नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। कोरोना भाइरस विरुद्ध साझा रणनीति बनाउन सार्क राष्ट्रहरू सहमत। आइतबार भिडियो कन्फरेन्सिङ हुने। भोलिदेखि नेपाल र भारत बीच 4 नाकाबाट मात्र आवत जावत। कोरोना भाइरस संक्रमणको त्रासले बाँकी नाका भारतले बन्द गर्यो। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 5500 नाघ्यो, संक्रमित 1.5 लाख नजिक। र आहा रारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई। विश्व चर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोलाई कोरोना संक्रमण नभएको पुष्टि। कोरोना भाइरस विरुद्ध साझा रणनीति बनाउन संवादका लागि सार्क सदस्य राष्ट्रहरूबीच सहमति जुटेको छ। आइतबार साँझ सार्क सदस्य राष्ट्रहरूबीच दक्षिण एसिया स्तरीय साझा रणनीति बनाउन भिडियो कन्फरेन्सिङ गर्न सहमति जुटेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार कोरोना भाइरस विरुद्ध सशक्त रणनीति बनाउन सार्कको मञ्चबाट छलफल गर्न सबै सदस्य राष्ट्रहरूलाई अपिल गरेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालै सार्क स्तरीय रणनीति बनाउन आफू सहमत रहेको जानकारी ट्विट मार्फत गराएका थिए। लगत्तै सबै सदस्य राष्ट्रहरूले भारतीय प्रधानमन्त्री मोदीको प्रस्ताव जनाएका थिए। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा भारतले भोलि आइतबारदेखि नेपालतर्फका 4 नाकाबाट मात्रै आवत जावत गर्ने भएको छ। नेपाल र भारत बीच आवागमनमा कुनै व्यवधान नहुने जानकारी भारत सरकारले गराए पनि भोलिदेखि पूर्वको काँकडभिट्टा, पश्चिमको बनबासा, मध्यको रक्सौल र सुनौली नाका मात्र खुल्ने सूचना भारत सरकारले जारी गरेको छ। नेपाल सरकारले भारतलाई रूपैडिहा र जोगबनी नाका भने सुचारू राख्न आग्रह गरे पनि कुनै जवाफ प्राप्त भएको छैन। उता इलामको पशुपति नगर शनिबारदेखि बन्द गरिएको छ। त्रिवी शिक्षण अस्पतालबाट शुक्रबार साँझ डिस्चार्ज हुने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मास्क नलगाएको र सञ्चारकर्मीका अगाडि पुग्न लाग्दा लड्नै लागेका दुई तस्बिर र भिडियोहरूलाई लिएर यतिबेला सोसल मिडियामा अनेक आलोचना र अनुमान भइरहेका छन्। आफूहरूले मास्क लगाउने तर प्रधानमन्त्रीलाई मास्क बिना डिस्चार्ज गर्ने र व्हीलचेयरमै गाडीमा पुर्याउन छोडेर हिँडाउन खोज्ने जस्ता प्रश्नका घेराहरूमा अस्पतालका चिकित्सकलाई पारिएको छ। यद्यपि शुक्रबार साँझ प्रधानमन्त्री ओलीलाई आइसियुबाट व्हीलचेयरमै तल झारिएको थियो। अङ्गरक्षकले निकै सावधानीपूर्वक प्रधानमन्त्री ओलीलाई समाइरहेका थिए। त्यति बेलासम्म प्रधानमन्त्री ओलीले मास्क पनि लगाएका थिए, तर ढोकाबाट बाहिर निस्कनै लाग्दा प्रधानमन्त्री ओली झटपट व्हीलचेयरबाट उठे र आफ्नो मास्क पनि खोलेर गोजीमा राखे। अस्पतालको प्यासेजमा पुगेर सञ्चारकर्मीलाई हात हल्लाउन थालेका बेला भुइँमा नहेरी एक स्टेप तल टेक्न खोज्दा उनी लड्न खोजेका हुन्। चिकित्सकहरूले अहोरात्र खटिएर प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल पारे पनि उनी डिस्चार्ज हुने बेला आफूहरू आलोचनामा पर्दा नराम्रो अनुभव गरेको चिकित्सकहरू बताउँछन्। दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि फागुन 19 गते अस्पताल भर्ना भएका ओली 11औं दिनमा शुक्रबार बालुवाटार फर्किएका हुन्। बालुवाटार फर्किएपछि उनको स्वास्थ्यमाथि उच्च निगरानी थालिएको छ। यस्तै प्रधानमन्त्री ओलीको फलोअपले निरन्तरता पाउनेछ। कोरोना भाइरसको त्रासले बजारमा खाना पकाउने ग्यासको अभाव देखिए पनि पर्साको वीरगञ्ज नाका भएर पछिल्लो 3 दिनमा 128 बुलेट ग्यास नेपाल भित्रिएको छ। बजारमा ग्यासको अभाव देखिए पनि वीरगञ्ज नाकाबाट भन्ने अन्य दिनमा जस्तै सहज रूपमा ग्यास बुलेट आइरहेको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी विमत शाहले जानकारी दिएका छन्। वीरगञ्ज नाका भएर पछिल्लो 3 दिन मंगलबार, बुधबार र बिहिबार 128 बुलेट ग्यास नेपाल भित्रिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। वीरगञ्ज भन्सारका अनुसार 128वटा बुलेटमा कुल 22,63,110 किलोग्राम खाना पकाउने ग्यास भित्रिएको हो। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीका अनुसार सीमा आसपासका बासिन्दा सामान्य आवत जावत बाहेक सबै आवागमन बन्द गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। शनिबार बिहान बालुवाटार पुगी प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य स्थितिबारे प्रचण्डले जानकारी लिएको उनको सचिवालयले जनाएको छ। सो क्रममा अध्यक्ष प्रचण्डले मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएकोमा प्रधानमन्त्रीलाई बधाई दिएका हुन्। प्रचण्डले समसामयिक राजनैतिक गतिविधिका बारेमा पनि प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शेखर कोइरालाले नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिका खेल्न नसकेको बताएका छन्। नेपाल प्रेस युनियनले शनिबार गोर्खामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले संसद र सडकमा प्रतिपक्षले भूमिका खेल्नुपर्नेमा पार्टीले त्यो भूमिका निर्वाह गर्न नसकेको बताएका हुन्। लोकतन्त्रमा प्रतिपक्षको आवाज नसुनिनु डरलाग्दो विषय भएको उनको भनाइ छ। वरिष्ठ साहित्यकार प्रोफेसर डाक्टर डीपी भण्डारीको 85 वर्षको उमेरमा शनिबार निधन भएको छ। 10 दिनअघि काठमाडौँको ह्याम्स अस्पतालमा भर्ना भएका भण्डारीको उपचारका क्रममा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनी श्वास प्रश्वास सम्बन्धी समस्याले पीडित थिए। प्राध्यापक भण्डारीले त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागमा लामो समयसम्म प्राध्यापन गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5500 नाघेको छ। शनिबार साँझसम्म विश्वभर 5547 जनाले कोरोनाको संक्रमणबाट ज्यान गुमाएका छन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण यतिबेला विश्वभर 149 देशमा फैलिएको छ। यसबाट करिब 1.5 लाख मानिसहरू संक्रमित भएको पुष्टि भएको छ। हालसम्म 1,48,906 जनामा कोरोनाको संक्रमण देखिएको छ। चीन कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित मुलुक हो। चीनमा अहिलेसम्म 80,000 भन्दा बढीमा संक्रमण देखिएको छ, जसमध्ये 3,189 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाइसकेका छन्। चीनपछि कोरोनाको सबैभन्दा बढी प्रभाव युरोपेली मुलुक इटालीमा देखिएको छ। शनिबार साँझसम्म इटालीमा 17,660 जनामा कोरोनाको संक्रमण भएको पुष्टि भएको छ भने 1,266 जनाले ज्यान गुमाएका छन्। यस्तै इरानमा कोरोनाको संक्रमणबाट 611 जनाको मृत्यु भएको छ भने 12,729 जनामा संक्रमण देखिएको छ। यस्तै स्पेनमा 136, दक्षिण कोरियामा 72, फ्रान्समा 79, अमेरिकामा 50, स्विजरल्यान्डमा 13 र जर्मनीमा 8 जनामा कोरोनाको संक्रमणबाट मृत्यु भएको छ। अब खेल समाचार। नेपाल पुलिस क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले 18औं संस्करणको आहार रारा गोल्ड कपको उपाधि हात पारेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनलमा ट्राइबेकरमा नेपाल पुलिस क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै मनाङले उपाधि उचालेको हो। निर्धारित 90 मिनेटमा दुवै टोलीबाट कुनै गोल हुन नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि दुवै टोलीबाट गोल हुन नसक्दा ट्राइबेकरबाट उपाधिको छिनोफानो गरिएको हो। मनाङलाई उपाधि दिलाउन ट्राइबेकरमा अन्जन विष्ट, सुरज विक, पूजन उपरकोटी र रञ्जन विष्टले गोल गरे। मनाङका गोलकिपर अशोक बरालले पुलिसका अजित भण्डारी र तेज तामाङको प्रहार रोकेपछि मनाङले उपाधि कब्जा गरेको हो। उपाधि उचालेको मनाङले 10,01,000 हात पार्दा उपविजेता पुलिसले भने 5,01,000मा चित्त बुझाएको छ। विश्वचर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोलाई कोरोना भाइरस नभएको पुष्टि भएको छ। परिवारलाई भेट्न पोर्चुगल पुगेका रोनाल्डो आमालाई भेटेर इटाली फर्कनु अघि कोरोनाको आशंकामा क्वारेन्टाइनमा बसेका थिए। रोनाल्डोका सहकर्मी ड्यानियल रुगानीलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि रोनाल्डोलाई घरमै क्वारेन्टाइनमा राखिएको थियो। तर पोर्चुगलको मडेरा क्षेत्रीय सरकारका अध्यक्ष मिगेल अल्बुकर्कले रोनाल्डोलाई परीक्षणको क्रममा कोरोना संक्रमण नदेखिएको बताएका छन्। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।